ए दुईटा पो हातै सेतो भयो।
एकदम यो राम्रो, अब अहिले महामारी फैलाएको छ, विश्वमै महामारी फैलाएको छ, नेपालमा पनि भोलि आउने सम्भावना हुन्छ। अहिलेसम्म आएको छैन, तर आउँदैन भन्न सकिँदैन।
यो ट्याङ्की तपाईँले देख्न पनि सक्नुहुन्छ र यहाँ चाहिँ डेटोल राखिएको छ, डेटोल साबुन।
अभियान चाहिँ तपाईँको अहिले जति पनि मुलुकमा त्रास छ, यो एक किसिमको कोरोना भाइरसको त्रास छ र यो कोरोना भाइरसबाट बच्नलाई स्वास्थ्य विज्ञहरूले के भन्नुहुन्छ भने साबुन पानीले पटक पटक हात धुनुहोस् भन्नुहुन्छ। र साबुन पानी बाहिर मान्छे नेपाली नागरिक बाहिर काममा निस्केपछि साबुन पानी कहाँ पाउने? यो साबुन पानी पाउने सहजता होस्, उहाँहरूले बाहिर निस्किसकेपछि पटक पटक साबुन पानीले हात धुने अवस्था सिर्जना होस्, त्यो अवस्था हामीले उपलब्ध गराउँ भन्ने हिसाबले हामीले यो अभियान चलाएको हौँ। यो अभियान अन्तर्गत अहिले हामीले काठमाडौं उपत्यकाको 3 जिल्लामा 16 ठाउँमा चाहिँ यो पानी हिल ट्याङ्क 5000 लिटर क्षमताको हिल ट्याङ्क राखेर चाहिँ त्यसमा पानी र 24 घन्टा साबुन उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब यो पछि हामीले चाहिँ पब्लिकबाट यसको राम्रो रेस्पोन्स आयो, यो राम्रो कार्य भयो, यसबाट चाहिँ कोरोना भाइरस विरुद्ध लड्नलाई सपोर्ट पुग्यो, सहयोग पुग्यो भन्ने आयो भने अनि अन्य ठाउँमा पनि विस्तार गरेर हामी लैजाने योजना छ।
भएको छ। सो हस्पिटल अलिकति बढी भिडभाड हुने ठाउँमा जस्तो वीर हस्पिटल अगाडि राखिएको छ, रत्न पार्कमा राखिएको छ, नयाँ बानेश्वर भयो, गौशाला भयो, विशेष गरी मान्छेहरू अलिकति भिडभाड बढी आवत जावत गर्ने हस्पिटल लगायतका क्षेत्रहरूमा।